अहिले प्रमुख प्रतिपक्षी भूमिकामा रहेका नेताहरू तै चुपमै चुप छन्। फेरि यिनीहरूकै विरुद्धमा पनि कुरो नउठोस् अथवा सत्ताले हामी विरुद्ध कडा डन्डा नबर्साओस् भन्ने त्रासले काम गरे हो कि?
ए हजुर हजुर,
बोल्दैनन् त, प्रचण्ड पनि बोल्दैनन्, रवि पनि बोल्दैनन्। यत्रा छन् त काण्डहरू, स्वार्थ बाजिएका छन् त।
हो हो हो,
हिजो रवि लामिछानेमाथि वर्षाइएको डन्डा अहिले रवि लामिछानेले वर्षाउन केले रोकिया छ उनलाई?
तर बोल्न
भयङ्कर चुनौती आउन सक्छ केपी ओलीलाई। भ्रष्टाचारमा अभियुक्त भइसकेका पात्रहरूलाई किन मन्त्रीमण्डलमा पठाइयो? उपधारा 2 कार्यान्वयन हुनै सक्दैन,
गम्भीरतापूर्वक सोचिरहन आवश्यकै हुँदैन होइन, उहाँ आफैले बोल्नु भएको
के सोच्नै पर्दैन त्यहाँ। उपधारा 2 आकर्षित हुँदैन, उपधारा 3 नै हो। तपाईँले पनि व्याख्या विश्लेषण गर्नुभएको छ, ताकि तपाईँकै व्याख्या विश्लेषणबाट संवैधानिक इजलासका न्यायाधीशहरूले पनि दायाँ बायाँ गर्न बन्ने अवस्था छैन।
हो।
एउटा त्रासको वातावरण के देखिएछ भनेपछि केपी ओलीले गलत काम गर्न लाज मान्न छोड्नु भएको छ। त्यो संविधान मिचेपछि मैले हिजो बोलेको कुरालाई के भन्लान्?
ए त्यो त त्यो ध्यानै भएन उहाँको, लाजै पचाएर अगाडि बढाए जस्तो भयो।
लाजै भएन भने ध्यानको कुरा छोड्नुहोस्। Comrade Prachanda, comrade KP Oli, comrade Madhav Nepal, तपाईँहरू तीनजना जोडिनुहोस्, केही समझदारी बनाउनु पर्दैन।
दारी
संविधानको प्रस्तावनामा लेखिएको साझा एजेन्डा बनाउनुहोस्, गन्तव्य समाजवाद।
समाजवाद।
तपाईँहरू खोपीको देवता बन्ने प्रयास नगर्नुहोस्, तपाईँहरूका भक्तजनहरूले मात्र पूजा गर्नेछन्। गोविन्दराज जोशीलाई पनि पठाइदिए भए हुन्थ्यो नि, 6 महिनाभित्र सांसद बनाउने गरी राम्रै हुन्थ्यो।
ए अझै होइन,
अब हिजो मात्रै त हो फैसला, त फैसला नहुँदासम्म त गोविन्दराज जोशी पनि चोखै थिए नि त।
हो हो
प्रचण्ड जुरुक्क उठेर बोलिदिनुहोस् त, थर्काउने गरी बोल्नुहोस् न भ्रष्टाचारको विरुद्धमा, सत्तैमा पुग्नुपर्छ र आवश्यकतै छैन। रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा हामीले बिर्सिन हुँदैन, 25वटा फाइल छन् मेरो टेबलमा।
हो
इमान्दारिताका साथ केपी ओलीले ती 25वटा फाइल रमेश लेखकको टेबलबाट आफ्नो टेबलमा मगाउनु पर्यो। नेपाली काङ्ग्रेसको तर्फबाट जो व्यक्तिहरू अहिले केपी ओली नेतृत्वको सरकारमा प्रतिनिधित्व गराइयो, प्रतिनिधि पात्रहरूबाटै पनि स्पष्ट हुन्छ कि केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्न पाउँदैन। प्रधानमन्त्री केपी ओली सजग हुन जरुरी छ। प्रश्नोत्तर कार्यक्रममा लेखेर रेडिमेड बनाइएको भाषण पनि आरजुलाई पढ्न आउँदो रहेनछ। यही किसिमको प्रस्तुति कुनै अन्तर्राष्ट्रिय फोरममा भयो भने के हुन्छ देशको हालत?
अनि
शेरबहादुर देउवाले इमान्दारिता देखाएको भए के नेपाली काङ्ग्रेसमा परराष्ट्र मन्त्रालय हाँक्न सक्ने सक्षम पात्र थिएन? उहाँमाथि औँला उठिरहेको छ।
हो
बेचन झाको गिरफ्तारी पछि त झन् आरजुलाई बचाउनकै निम्ति यो समीकरण फेरियो भन्ने सम्मको आरोप पनि लागिरहेको छ। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बीपी कोइरालाको त लाइन हो।
हो हो
यदि बीपी कोइरालाको लाइनमा नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व पङ्क्ति अगाडि बढ्ने हो भने अहिले बढ्दो कम्युनिस्ट पार्टीको लोकप्रियता त कायम रहँदैन।
हो।
राजनीतिक स्थायित्व भनेको त पुरा कार्यकाल एउटै नेताले शासन गरोस्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा र नेकपा एमालेका नेता पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउको नेतृत्व गर्ने नेपाल प्रहरीको विशेष ब्युरोको डिआइजी मनोज केसीलाई चाहिँ आकस्मिक रूपमा अहिलेको गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँले सरुवा गर्नुभएको छ अथवा त्यो विशेष ब्युरोको जिम्मेवारीबाट उनलाई हटाएर अर्कै नयाँ व्यक्ति ल्याइएको छ, राजन अधिकारी। उहाँलाई चाहिँ राष्ट्रिय प्रहरी प्रतिष्ठानमा सरुवा गरिएको छ। यसले गर्दाखेरि संसद पनि तातेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पनि यो विषयलाई जोडतोडका साथ उठाउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण नयाँ गठबन्धन बनेसँगै यसको चाहिँ अब अनुसन्धान अगाडि बढ्दैन भनेर जुन ढङ्गले जनमानसले एउटा भन्नाले त्यो ढङ्गको चर्चा गरिरहेका थिए, त्यसैले बल पुग्ने गरी यो सरकारले जुन ढङ्गले कदम चालिरहेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेको कारणले
हजुर।
समीकरण बनेको होइन, समीकरण फेरिनुको कारण त्यो होइन भनेर दाबी गर्दै आएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली झुट बोलिरहनु भएको छ भन्ने कुराको प्रमाण हो यो, ज्वलन्त प्रमाण हो यो।
हो। यो प्रमाण हो होइन? अनि
होइन भने तपाईँको केपी ओली प्रधानमन्त्री भएपछि फाइलहरू बन्द हुँदैनन्, फाइलहरू खुल्छन्, भ्रष्टाचारमा शून्य सहनशीलता केपी ओलीको त नारा हो नि त।
हो
रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा लगातार भन्दै आएको सन्दर्भ हामीले बिर्सिन हुँदैन। 25वटा फाइल छन् मेरो टेबलमा।
हो हो,
इमान्दारिताका साथ केपी ओलीले ती 25वटा फाइल रमेश लेखकको टेबलबाट आफ्नो टेबलमा मगाउनु पर्यो।
खोल्नु पर्यो होइन? ए अँ
यदि नेपाली काङ्ग्रेसको जबरजस्तीमा म घिसारिन्न, म स्वतन्त्र ढङ्गले काम गर्छु भ्रष्टाचारप्रति मेरो शून्य सहनशीलता नै हो। नेपाली काङ्ग्रेसले हिजो गरेका गलत क्रियाकलापहरू दोहोर्याएर मलाई बदनाम गराउँछु भन्ने नसोचे पनि हुन्छ। यो सोचका आधारमा प्रधानमन्त्री केपी ओली अगाडि बढ्न चाहने हो भने यो अवसर हो।
हो।
चुनौती आउलान्, यस्तो स्वर्णिम अवसर छोपेर अगाडि बढ्ने क्रममा, नाम कमाउनलाई अगाडि बढ्ने क्रममा, जनअपेक्षित सुशासन दिन प्रयास गर्ने क्रममा, भ्रष्टाचारलाई जमेर मैले प्रहार गर्छु भन्ने सोचका आधारमा अगाडि बढ्ने क्रममा भ्रष्टाचारीहरू पक्कै पनि सलबलाउँछन्, समस्या सृजना गर्छन्। यो त जाने बुझेको कुरा हो।
भनेपछि नयाँ समीकरण बने लगतै जुन ढङ्गले अब मन्त्रीमण्डलमा पनि अनुहारहरू देखिएका छन्, सरकारको समग्र गतिविधि जुन ढङ्गले देखिरहेको छ, यसले गर्दाखेरि सरकार कतातिर जाँदैछ पाण्डेजी?
त्यसै कारण मैले भन्दैछु, मैले टुङ्ग्याउनै बाँकी छ मैले भन्न खोजेको कुरो। त्यसले गर्दा नेपाली काङ्ग्रेसको तर्फबाट जो व्यक्तिहरू अहिले केपी ओली नेतृत्वको सरकारमा प्रतिनिधित्व गराइयो, यी प्रतिनिधि पात्रहरूबाटै पनि स्पष्ट हुन्छ कि केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्न पाउँदैन। त्यसकारण पनि प्रधानमन्त्री केपी ओली सजग हुन जरुरी छ।
हो
अवसर, यसलाई अवसरको रूपमा प्रयोग गरेर, किनभने गलत पात्रहरू, बदनाम पात्रहरू, भ्रष्टाचारमा डामिएका पात्रहरू नेपाली काङ्ग्रेसको तर्फबाट जब चयन गरिएका छन्, केपी ओली नेतृत्वको सरकारलाई बदनाम गराउन सुरुवातमै प्रयास गरियो,
हो, कङ्ग्रेसबाट प्रहार भइरहेछ होइन?
प्रयास भयो, प्रहार भन्दा पनि प्रयास भयो।
ए प्रयास भइरहेछ।
शेरबहादुर देउवाले इमान्दारिता देखाएको भए के नेपाली काङ्ग्रेसमा परराष्ट्र मन्त्रालय हाँक्न सक्ने सक्षम पात्र थिएन?
ल यस्तो उहाँको अहिले संसदीय समितिमा जुन ढङ्गले उहाँले सचिवालयले तयार पारेको पत्र पढ्नुभयो, पछिल्ला भन्न पर्ने न पिछलो पिछला पछिले के के भन्नुभयो,
होइन, त्यो अब त्यो पढे लेखेको भाषण समेत त्यो पनि प्रश्नोत्तर
राम्रोसँग पढ्नु। अनि अनि
कार्यक्रममा लेखेर रेडिमेड बनाइएको भाषण पनि, जवाब पनि आरजुलाई पढ्न आउँदो रहेनछ भन्ने कुराको त सबुत हो यो। यही किसिमको प्रस्तुति कुनै अन्तर्राष्ट्रिय फोरममा भयो भने के हुन्छ देशको हालत?
अनि तर पिएचडी गर्नुभएको मान्छे हो नि उहाँ त, विद्यावारिधि भइसक्नु।
होइन, जे होस्, जतिसुकै गर्नुहोस्, अब पिएचडी गर्नुहोस् कि त्योभन्दा
म त धेरै शिक्षित योग्य नारी हो भन्नुहुन्छ उहाँले आफैले आफैलाई।
डबल पिएचडी गर्नुहोस्, त्यो अर्थ भएन। उहाँको प्रेजेन्टेसन कस्तो आयो मुख्य कुरा त्यो।
हो
म आउँदैछु केपी ओलीले पाउनु भएको अवसरको बारेमा, अझै मैले टुङ्गो लगाएको छैन।
हो हो
आरजु देउवा असक्षम पात्र हुन् भन्ने कुरा उनको त्यही अघि तपाईँले उच्चारण गर्नुभयो, त्यो लेखेको प्रश्नोत्तर उत्तर कार्यक्रम, लेखेको उत्तर पढ्न समेत उहाँले जान्नु भएन
हो, नेपाली भोक्याबुलरी समेत उहाँले क्लास लिनुपर्ने भयो भन्ने हिसाबले चर्चा गर्न थालेछन्।
अवस्था, त्यो अवस्था देखियो। उहाँले क्लास लिनुपर्ने नै अवस्था देखियो। राम्रोसँग नेपाली पढ्नुहोस्, कमसेकम नेपालको परराष्ट्र मन्त्रीले अन्तर्राष्ट्रिय फोरममा गएर तपाईँलाई इङ्ग्लिस आउँदैन भनेपछि नेपालीमा भाषण गर्नुहोस्, अनुवादकहरू त्यहाँ उपस्थित भएका हुन्छन्।
हो हो
तर अन्तर्राष्ट्रिय फोरममा गएर नेपालीमा बोल्नै जान्नुहुन्न भनेपछि त्यहाँभन्दा लज्जाजनक के हुन्छ भन्नुहोस् त।
हो
तपाईँ हामी चिनिया नेताहरू हामी देख्छौँ, चिनिया नेताहरू चिनिया भाषामै बोलिराखेका हुन्छन्, अनुवाद गरिराखेका हुन्छन्।
हो, आफ्नै भाषामा बोल्छन् उनीहरू।
जापानिज नेताहरू, कोरियन नेताहरू हामी देख्छौँ नि त, कतिपय देशका नेताहरू आफ्नै देशको भाषामा बोल्छन्, आफ्नै राष्ट्रिय भाषामा भाषण गरेका हुन्छन् र उनीहरूको अनुवादक राखेका हुन्छन्, अनुवाद गरेर सुनाइएको हुन्छ, काम चलेकै हुन्छ, सम्मानजनक तरिकाले काम चलेको हुन्छ।
हो हो हो
तर आरजु देउवाले त्यो क्षमताको विकास गर्न जरुरी छ, तर त्यो क्षमताको विकास नहुँदै उहाँ परराष्ट्र मन्त्रीको जिम्मेवारीमा आउनुभयो। उहाँमाथि औँला उठिरहेको छ।
हो,
बेचन झाको गिरफ्तारी पछि त झन् आरजुलाई बचाउनकै निम्ति यो समीकरण फेरियो भन्ने सम्मको आरोप पनि लागिरहेको छ।
गतिविधि पनि त्यही अनुसारको अगाडि बढिरहेको छ सरकारको, होइन?
वास्तविकता के हो त्यसलाई कमसेकम बाहिर आउन दिनु पर्थ्यो नि त। बाहिर आउन नदिएर उहाँलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिइयो र नेपाली काङ्ग्रेसकै तर्फबाट अब तपाईँको हाइड्रो पावरको व्यवसायीलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएर पठाइयो, जबकि उनी पनि भ्रष्टाचार काण्डमा डामिएका व्यक्ति छन्।
नेपाल स्काउटको जग्गा खाने, भाडा नतिर्ने भन्ने कुरा उहाँको हो।
दीपक खड्का, त्यो निकै चर्चित हो त स्काउट काण्ड त, नेपाल स्काउटको जग्गा काण्ड।
अनि अनि अदालतले आदेश दिए समेत नमान्ने उहाँ अटेर गर्ने राजनीतिक संरक्षणमा।
अनि यत्रो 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 काण्ड मचाएका व्यक्तिहरू सरकारको जिम्मेवारीमा आइराखेका छन्। त्यसले गर्दा यस्ता पात्रहरूलाई म नाङ्गे झार पार्छु भनेर केपी ओलीले प्रतिबद्धता जनाउने हो भने यो अवसर हो। यो अवसर छोप्दै गर्दा भयङ्कर चुनौती आउन सक्छ केपी ओलीलाई। त्यो भनेको के त? त्यो भनेको नेपाली काङ्ग्रेसले सरकारबाट हात झिक्न सक्छ।
ए अँ
नेपाली काङ्ग्रेसले सरकारबाट हात झिक्यो भने के होला त? सम्भावना छ उपधारा 3, धारा 76 को उपधारा 3 लाई सर्वोच्च अदालतबाट अनुमोदन गराइन्छ कि संवैधानिक
अब 30 गते सुनवाई हुँदैछ साउनको।
इजलासबाट फैसला हुन्छ कि?
हो
फैसला भइहाल्यो भने पनि केपी ओलीको लागि अवसर नै छ, त्यहाँ पनि अवसर छ।
हो कसरी?
बुझ्ने हो भने केपी ओलीले अब कम्युनिस्ट घटकहरूलाई जोड्नुपर्छ, सबै कम्युनिस्ट घटकका नेताहरूसँग संवाद थालनी गर्ने, एउटै पार्टी बनाउने, माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा एमाले, यी तीनवटा पार्टीहरू एउटै बनाउने गन्तव्य संविधानको प्रस्तावनामा लेखिएको के छ? साझा गन्तव्य, साझा एजेन्डा, अरू के बनाउनै परेन, त्यसैलाई साझा एजेन्डा बनाएर अगाडि बढ्नुहोस्। समाजवाद त चाहिएकै छ।
फेरि त्यो अर्को गोल्डेन अपर्च्युनिटी केपी ओलीमाथि आइराखेको छ होइन, विभेद पुर्याउने हो भने
उपधारा 3 प्रयोग गर्दा पनि केपी ओली प्रधानमन्त्री हुने मौकाबाट वञ्चित हुनुहुन्न।
हो, सबै पार्टी मिले त फैलो पार्टी बनिहाल्छ फेरि।
त्यो अवसर हो कि होइन भन्नुहोस् त? चारैतिर अवसर छ। एकातिर भ्रष्टाचार विरुद्धमा आक्रामक बन्नको निम्ति नेपाली काङ्ग्रेसका तर्फबाट भ्रष्टाचारमा अभियुक्त भइसकेका पात्रहरूलाई किन मन्त्रीमण्डलमा पठाइयो भन्ने प्रश्नको आधारमा कारवाही गर्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसकै तपाईँको शेरबहादुर देउवाको के भन्ने त्यसलाई इतर पक्ष भनौँ न, संस्थापन पक्षको इतर पक्ष महामन्त्री विश्वप्रकाश शर्माले हिजो मात्रै संसदको रोस्ट्रममा उभिएर कति मिठो बोल्नु भएको छ।
हो हो हो। ए गिरिबन्धु र नक्कली भुटानी शरणार्थी उठाउनु उहाँले जोरदार ढङ्गले।
खोलौँ फाइल, खोलौँ।
ए
प्रधानमन्त्री केपी ओलीले नेपाली काङ्ग्रेसका नेताहरूबाट 70 बिघा जग्गा, गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा हिनामिना भयो, बेचबिखन गरियो भन्ने आरोप लगाउनु भएको छ।
विश्वप्रकाश शर्माले ऊर्जा मन्त्री जो अहिले दीपक खड्का हुनुहुन्छ, ऊर्जा तथा जलस्रोत मन्त्री जो काङ्ग्रेसकै नेता हुनुहुन्छ, उहाँको विषय पनि उठाउनु भयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिन्छ भन्ने कुरा गर्नुभयो। यो जुन कुरा उठाउनु भएको छ एकदम जायज छ होइन उहाँले उठाउनु।
होइन, मैले भने नि त त्यही भएर यी सबै कुराहरू उठेका छन्। राम्रो पक्ष हो यो। नेपाली काङ्ग्रेस वृत्तबाट भ्रष्टाचार विरुद्धमा आवाज उठ्नु भनेको
तर यो आवाज कतिपयले चाहिँ कसरी हेरिरहेका छन् भने आफ्नो भाग सत्तामा नपाएको हुनाले यिनीहरूको छटपटी हो, शेरबहादुर देउवा विरुद्धको विश्व भवन मात्रै हो, खासमा उनीहरू त्यो एउटा भनौँ न भन्नाले यो भ्रष्टाचार त अनियमितता कुरा बाहिर ल्याएर अर्कै स्वार्थ पुरा गर्न चाहन्छन् भन्ने पनि चर्चा।
होइन, सबैप्रति नकारात्मक पनि नबनिहालौँ। कमसेकम कसैले राम्रा कुरा उठाउँछ भने त्यसलाई प्रोत्साहित पनि गर्नुपर्छ के।
ए हो, खालि शङ्काको दृष्टिकोणले नहेरौँ होइन।
नेपाली काङ्ग्रेस भएको कारणले गर्दाखेरि उनीहरू राम्रो कुरो बोले पनि मान्छे उनीहरूको नियत खराब हो भन्ने सोचमा जान भएन।
ए हो,
कम्युनिस्ट आवरण लगाउँदैमा उनीहरू नराम्रो काम गरे पनि राम्रै मान्छे हुन् भन्ने सोच बनाउन भएन।
द्वैत चरित्र
नराम्रो काम गर्छन्, नराम्रो कुरा गर्छन् भने कम्युनिस्ट खोल ओढेका भए पनि तिनी लाल गद्दार हुन् भन्ने सोच्नु पर्यो।
नराम्रै भनौँ। हो हो
नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट आइराखेका छन् र राम्रो कुरा गर्छन् भनेपछि त्यो नेपाली काङ्ग्रेसै पार्टी गलत हो भन्ने सोच्न भएन। किनभने बीपी कोइरालाको गाइडलाइन त नराम्रो होइन नि त। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बीपी कोइरालाको त लाइन हो।
हो हो
यदि बीपी कोइरालाको लाइनमा नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व पङ्क्ति अगाडि बढ्ने हो भने अहिले बढ्दो कम्युनिस्ट पार्टीको लोकप्रियता त कायम रहँदैन।
हो
नेपाली काङ्ग्रेसतर्फ ढल्किन्छ यो जनमत, निश्चित रूपमा झल्किन्छ।
हो हो
नेपाली काङ्ग्रेसतर्फ जनमत ढल्किने मात्रै होइन, यी बिग्रिएका कम्युनिस्ट पार्टीका नेताहरूको पछि किन लाग्छन् र जनता कार्यकर्ता?
हो।
समाजवादको बाटो अवलम्बन गर्छ भने नेपाली काङ्ग्रेसै ठिक नि, किन चाहियो यो बिग्रिएका कम्युनिस्टहरू?
च्याउसरी उम्रिएका कम्युनिस्टहरू
साम्राज्यवादसँग लम्पसार पर्ने कम्युनिस्टहरू किन चाहियो भन्ने कोणबाट पनि कार्यकर्ता पङ्क्तिमा त यो सन्देश त जान्छ नि त।
भारतीय विस्तार हो हो
त्यसले गर्दा नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले अथवा नेपाली काङ्ग्रेसका नेताहरूले राम्रो कुरा बोल्छन् भनेदेखि त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्छ र त्यसलाई हामीले समर्थन पनि गरेर अगाडि बढ्यौँ।
हो शङ्काले मात्रै हेर्नु हुँदैन है।
शङ्काले मात्रै हेर्न हुँदैन।
जस्तो पाण्डेज्यू, फेरि म मनोज केसीकै प्रसङ्ग ल्याउँछु। जस्तो उहाँले सुरुमा पनि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको नेतृत्व गर्नुभएको थियो, विशेष ब्युरोमा डिआइजीको रूपमा काम गरिराख्दाखेरि अहिले उनलाई जुन ढङ्गले आकस्मिक रूपमा जिम्मेवारी हटाएर अर्कै ठाउँमा सरुवा गरियो, अहिलेको गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। अर्को कुरा, अब सरुवाको नियमावली अनुसार पनि कम्तीमा पनि सरुवा गर्दाखेरि एउटा व्यक्ति होइन, कुनै त्यो लटलाई नै सरुवा गर्ने र कम्तीमा एक वर्ष पुगेको हुनुपर्नेमा उनी त त्यो जिम्मेवारी जम्मा 2 महिना मात्रै भएका रहेछन्। त्यो हिसाबले त उनलाई अन्याय भएको होइन। यसले गर्दाखेरि अनुसन्धानै अब नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान नै नहुने हो क्या हो भनेर जनताले त्यो शङ्का गरिरहेको छ।
आयो। यसमा मैले भने नि त सुरुमै मैले कुरो उठाएको छु, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध आफूलाई आक्रामक बनाउने कि नबनाउने, कि आफूमाथि भोलि कसैले आक्रामक कारबाहीको डन्डा वर्षाओस् भनेर बाटो खोल्ने, त्यही प्रतीक्षा हो भने भन्नु केही पनि छैन।
मनोज केसीलाई अन्याय भएको हो कि होइन? हो
त्यो अवस्था नआउला भन्न सकिँदैन, किनभने 21 वर्षपछि नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशी भ्रष्टाचारी ठहर हुनु भएको छ।
हो, दोषी ठहर भयो।
21 वर्ष भयो नि त उहाँको विरुद्धमा आवाज उठेको त,
अनि हो हो
दोषी त ठहर हुनुभयो, सर्वोच्च अदालतले नै दोषी ठहर गर्यो।
हो हो।
गोविन्दराज जोशीको प्रवृत्तिका पात्रहरू नेपाली काङ्ग्रेसमा कति छन् कति छन्, नेकपा एमालेमा कति छन् कति छन्।
तर उनीहरूलाई नै छानी छानी अपराध कर्म जोडेकै मान्छेहरू मन्त्रालय, मुख्यमन्त्री अब लुम्बिनीमा यो केन्द्रीय मन्त्रालयमा जुन ढङ्गले जिम्मेवारी दिएको छ, यो यसले गर्दाखेरि भ्रष्टाचार र सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा यो सरकार जान्छ भन्ने त जनताले कति पनि विश्वास नगर्ने ठाउँ आइपुग्यो क्या।
हो, त्यही त, त्यही कुरो छ, त्यही कुरो छ। तपाईँको इँटा भट्टामा जिउँदो मानिसहरूलाई हालेर कुख्याति कमाएका अफ्ताब आलम, उनलाई रिहाई गर्न नेपाली काङ्ग्रेसको नेतृत्व लागि परेको छ।
हो अनि
अनि हत्या आरोपी लुम्बिनी प्रदेशमा एकजना नेपाली काङ्ग्रेसका के बादशाह कि के भन्ने नेपालगञ्जका हत्या आरोपी हुनुहुने, मानवाधिकार कर्मीहरूले त्यो आरोप लगाइराखेका छन्।
हो
नेपालगञ्जमा सघन रूपमा यो आवाज उठिराखेको छ।
हो
उनलाई मन्त्रीमा सम्मानित गर्ने अर्को गल्ती गर्यो नेपाली काङ्ग्रेसले। एकातिर नेपाली काङ्ग्रेसका नेताहरू भ्रष्टाचारमा दोषी ठहर भइरहेका छन्, अर्कोतिर हत्या आरोपीहरूलाई नेपाली काङ्ग्रेसको नेतृत्वले संरक्षण गरिरहेको अवस्था पुरस्कृत गरिरहेछ।
हो हो पुरस्कृत गरिरहेछ, जिम्मेवारी दिइरहेछ। अनि
अर्को पाटोबाट हेर्नुहुन्छ भने महामन्त्रीहरूबाट, विश्वप्रकाशजीबाट देखिहाल्नुभयो, यो पक्षको पनि विरोध भइराखेकै छ, विश्वप्रकाशले पनि आवाज त उठाउनु भएको छ।
हो हो
यी गतिविधिहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीरतापूर्वक लिने कि नलिने? नेपाली काङ्ग्रेसका हत्या आरोपीहरूलाई काँधमा बोकेर सत्ता सञ्चालन गर्छु भनेपछि सुशासनको परिकल्पना गर्न सकिन्छ? सुशासनको गन्तव्य तय गर्न सक्नुहुन्छ तपाईँले?
त्यही त होइन।
असम्भव कुरा छ।
गिरिबन्धुको विषयमा त उहाँ आफै जोडिएको छ, यसलाई कसरी अगाडि बढाउने? जुन ढङ्गले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा जोरदार ढङ्गले उठाउनुभयो, यसले गर्दा त यो सरकार नै ढलाउने हिसाबमा कङ्ग्रेसकै दोस्रो तहका नेताहरू लागिरहेका त छैनन् भन्ने आशंका बढ्या हो कि के?
हो, यो जोडिएको अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण जोडिनुको कारण के हो? राजनीतिक स्थायित्वको निम्ति भनेर शेरबहादुरले पनि बोल्नुभयो, केपी ओलीले पनि बोल्नुभयो, सात बुँदे सम्झौतामा पनि त्यो कुरो लेख्नुभयो।
केपी
तर के हो त राजनीतिक स्थायित्व भनेको आलो पालो प्रधानमन्त्री हो? यसलाई त भनिँदैन राजनीतिक स्थायित्व,
त्यही त, त्यो त पहिल्यै थियो त है, सधैँ थियो।
त्यो त सधैँ थियो। केपी ओलीपछि माधव नेपाल, माधव नेपालपछि शेरबहादुर देउवा छँदै थियो, आइराखेको थियो त्यति बेला, प्रचण्ड हुँदै हुनुहुन्थ्यो।
त्यसपछि प्रचण्ड भने हो हो
त्यसपछि केपी ओली भन्ने कुरो थियो, त्यसपछि माधव नेपाल भन्ने कुरो थियो। अब त्यसलाई आलो पालो ठान्दाखेरि यसलाई पनि त आलो पालो ठान्नु पर्यो नि। अहिले केपी ओली, भोलि शेरबहादुर, यो पनि त आलो पालो भयो।
हो
आलो पालो भन्नु नै राजनीतिक स्थायित्व होइन भन्ने कुरा त क्लियर छ नि त।
हो हो हो
राजनीतिक स्थायित्व भनेको त पुरा कार्यकाल एउटै नेताले शासन गरोस्, ताकि योजनाबद्ध ढङ्गले कार्यक्रमहरू लागू गर्न पाओस्।
5 वर्ष अर्को निर्वाचन नआएसम्म होइन?
5 वर्ष 5 वर्ष अथवा जति अवधि बाँकी छ, अब तपाईँको 3.5 वर्ष अवधि बाँकी छ, यो 3 वर्षमा आधा कार्यकाल केपी ओलीले गर्नुहुन्छ।
हो हो हो
केपी ओलीको कार्यकाल काम गर्न अलिकति जग बसाल्दा बसाल्दै उहाँ जानुहुन्छ, त्यसपछि शेरबहादुरको पालो आउँछ, शेरबहादुरले अब कसरी नेकपा एमालेलाई न्याकेर अगाडि बढ्ने भन्ने योजना हुन्छ। अनि केपी ओलीले बसालेका जगहरू भत्काउँदै, भ्रष्टाचारको मुहान खोल्दै चुनावमा नेकपा एमालेलाई कसरी जित्ने त्यो ध्याउन्नमा शेरबहादुर देउवा जानुहुन्छ। त्यसकारण यो सबभन्दा ठुलो चुनौती हो नेकपा एमालेको निम्ति। यो चुनौतीबाट पनि बच्नको निम्ति बिल्कुल अगाडि आइपुगेको छ अवसर, यस्तो राम्रो अवसर, गोल्डेन अपर्च्युनिटी। उपधारा 2 को प्रयोग असंवैधानिक हो भनेर संवैधानिक अदालतमा परिसकेको छ।
हो,
सर्वोच्च अदालतको संवैधानिक अदालतमा यो विषयले गम्भीरतापूर्वक बहसको ठाउँ ओगटिरहेछ।
केपी ओलीकै भिडियोले पनि त्यो कुरा प्रष्ट बोलिरहेको छ।
प्रष्ट हुन्छ।
हो, उहाँले बोल्नुभयो।
केपी ओलीकै भिडियो सुनाइयो त्यहाँ भनेपछि संवैधानिक इजलासका न्यायाधीशहरूले उपधारा 2बाट टसमस हुन बाध्य हुनुपर्छ। तपाईँको उपधारा 2 कार्यान्वयन हुनै सक्दैन,
गम्भीरतापूर्वक सोचिरहन आवश्यकै हुँदैन होइन, उहाँ आफैले बोल्नुभएको।
केही सोच्नै पर्दैन त्यहाँ। उपधारा 2 आकर्षित हुँदैन, उपधारा 3 नै हो। यो संवैधानिक इजलासलाई
कतिपयले यो साउन 30 गते सर्वोच्चको त्यो संवैधानिक जाँचमा परेको रिटको सुनवाई हुन्छ भनिराख्दाखेरि त्यही दिन पनि ढल्छ भनिराखेको छ। तर जस्तो विश्वप्रकाश कुरा अरू अरू कुराका एमाले भित्रको असन्तुष्टिले गर्दा कतै यो सरकार यो साउन 30 गतेभन्दा अगाडि नै त ढल्ने होइन भन्ने पनि आशंका गरिरहेछ पाण्डेज्यू।
हो। त्यसै कारण मैले प्रधानमन्त्री केपी ओलीलाई हार्दिकतापूर्वक मैले अनुरोध के गर्छु भनेपछि उहाँलाई संविधान मिचेर किन प्रधानमन्त्री बन्नु परेको छ तपाईँ? सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट परेको छ, तपाईँले पनि व्याख्या विश्लेषण गर्नुभएको छ, ताकि तपाईँकै व्याख्या विश्लेषणबाट संवैधानिक इजलासका न्यायाधीशहरूले पनि दायाँ बायाँ गर्न बन्ने अवस्था छैन।
हो हो
संविधानको धारा 76 को उपधारा 3 मै टेक्न पर्छ। अब 3 मा टेकेर जाँदा बित्तिकै अहिलेकै अवस्थामा तपाईँ यदि दोस्रो हैसियतकै राजनीतिक पार्टीको रूपमा तपाईँ उभिराख्ने हो भने नेपाली काङ्ग्रेसले त लग्छ, 3.5 वर्ष मजाले नेपाली काङ्ग्रेसले हाँक्छ।
हो भन्नाले यति बेला कम्युनिस्टहरूलाई एक हुने एउटा महत्त्वपूर्ण अवसर हो।
र अर्को कुरो, यदि संवैधानिक इजलासले तपाईँको उपधारा 3 कार्यान्वयन हुन्छ भनेर भनिदियो र नेपाली काङ्ग्रेसको पालो आयो भने नेकपा एमाले समर्थन नगरे पनि नेकपा माओवादी केन्द्रले, नेकपा एकीकृत समाजवादीले समर्थन गरेर अगाडि बढ्छन्।
अनि
नेकपा एमाले टुवा उत्तानो पर्ने अवस्था नेकपा एमालेको लागि आउँछ।
टुवा पर्छ होइन, सबै तहको सत्ताबाट किनारा लाग्छ नि एमाले।
त्यहाँ पनि चुनौती देखियो।
हो
त्यसकारण सबै खालका चुनौतीहरूबाट मुक्ति पाउनको निम्ति केपी ओलीले सबभन्दा बुद्धिमत्तापूर्ण काम हुन्छ कम्युनिस्ट घटकहरूलाई जोडौँ, साउनको 30 गते नआउँदै सशक्त एउटा कम्युनिस्ट पार्टी, एउटै कम्युनिस्ट पार्टी बनाएर निर्वाचन आयोगमा पठाइदिउँ।
हो हो हो
निर्वाचन आयोगमा एउटा पार्टी एकीकरण भएको पत्र पुग्यो भनेदेखि संसदमा त कम्युनिस्ट पार्टी नम्बर 1 हैसियतमा पुगिहाल्छ।
हो
नम्बर 1 हैसियतमा कम्युनिस्ट पार्टी पुग्दा बित्तिकै उपधारा 3 कार्यान्वयन गर्ने भनेर संवैधानिक इजलासले व्याख्या गर्दा बित्तिकै त गयो नि त
हो। अनि
कम्युनिस्ट घटकको अथवा समझदारी बनाउने।
भनेपछि कम्युनिस्टहरूले केपी ओलीले विवेक पुर्याउने हो भने फेरि उनकै नेतृत्वमा सरकार बन्नेवाला छ र गम्भीर रूपमा उनीहरूले यो वर्तमान अवस्थाको सही ढङ्गले विश्लेषण गर्नुपर्ने आवश्यकता छ होइन।
अनि आम नेपाली जनताको चाहना त्यही हो। बहुसङ्ख्यक वाम मतदाता छन् नेपालमा, यी सबैको चाहना त्यही हो।
हो, दुई तिहाई छन्।
अर्को कुरो, नेपाली काङ्ग्रेस सबै कम्युनिस्ट पार्टीहरूको लागि प्रतिस्पर्धी राजनीतिक शक्ति हो। दुश्मनीपूर्ण राजनीतिक प्रतिस्पर्धा पनि चाहिएको छैन, मित्रवत राजनीतिक प्रतिस्पर्धा गरौँ।
हो हो
आवश्यक पर्दाखेरि नेपाली काङ्ग्रेससँग सहकार्य पनि गर्नु पर्ला।
अनि
संविधान संशोधन गर्नु पर्यो भनेदेखि नेपाली काङ्ग्रेसको सहयोग समर्थनको आवश्यकता पर्ला।
हो
वर्ग दुश्मनकै कोटीमा पनि राख्न परेन अहिले, किनभने नेकपा एमाले जनताको बहुदलीय जनवाद भनेर पारित गरेको छ। त्यो जनताको बहुदलीय जनवादलाई 21औं शताब्दीको जनवाद भनेर व्याख्या गरौँला भन्ने तरिकाले प्रचण्डले पनि सहमति जनाएको विषय हो। माधव नेपाल त त्यसैमा लागेरै अगाडि आउनु भएको भनेपछि तपाईँहरू बिचमा एकता नहुनुपर्ने कारण के छ, त्यो जवाब दिनु पर्यो तपाईँहरूले।
15 वर्ष एमालेकै नेतृत्व गर्नु। हो हो।
नेपाली काङ्ग्रेसकै पुच्छर समातेर बैतरणी पार गर्न सकिन्छ भन्ने यो गलत मानसिकताबाट किन गाइडेड भइराख्नु भएको छ केपी ओली प्रचण्डहरू?
कतिपयले पाण्डेज्यू जस्तो एमाले नेतृत्वलाई चाहिँ असफल बनाउन काङ्ग्रेसकै गिरोह लागिरहेको छ, जुन ढङ्गले मैले फेरि जोडेँ अपराध गर्न लागेका मान्छेहरूलाई दाग लागेका मान्छेहरूलाई जिम्मेवारी दिएर केपी ओलीलाई नै बदनाम गर्ने खेल कङ्ग्रेसभित्रबाट भइरहेछ भन्ने पनि चर्चा छ। यसलाई कतिको तर्कसङ्गत मान्न सकिन्छ?
होइन, अब तपाईँको दुईटा कित्ता आयो नि त। एउटा कित्ताले गलत पात्रहरूलाई सत्ता सहयात्रीको रूपमा पठाउने, आरोपित पात्रहरूलाई सत्ता सहयात्री छानी छानिकन पठाउने।
छानी छानी हेर्नु। अनि अनि
गोविन्दराज जोशीलाई पनि पठाइदिए भए हुन्थ्यो नि, 6 महिनाभित्र सांसद बनाउने गरी राम्रै हुन्थ्यो।
ए अझै होइन।
अब हिजो मात्रै त हो फैसला, त फैसला नहुँदासम्म त गोविन्दराज जोशी पनि चोखै थिए नि त।
हो हो
त्यस्तै खालका पात्रहरू अरू छन् त्यहाँ, कानुन बनाइदिए भयो।
हो
अहिले त 2/3 बहुमत छ नि त नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग।
हो यो गठबन्धन
भ्रष्टाचारमा डामिएका पात्रहरूलाई पनि राजनीतिमा निषेध नगर्ने भन्ने जयप्रकाश गुप्तालाई पनि ल्याइदिने।
छानी छानी
त्यसपछि तपाईँको ऊ मोहनबहादुर बस्नेत अख्तियारमा बयान दिइसक्नु भएको छ, ज्ञानेन्द्र बहादुर कार्की अख्तियारमा बयान दिइसक्नु भएको छ।
विजय घक्से त
मैले हिजो पनि चर्चा गरेका थिएँ।
हो
त यी सबै पात्रहरू जो डामिएका पात्रहरू छन् यिनीहरूलाई मात्रै ल्याइदिए भयो त। तर अर्को पक्ष, एउटा पक्षले डामिएका पात्रहरूलाई सत्ता सहकार्यमा पठाइराखेको छ। अब संस्थापन पक्ष इतरको रूपमा जो आफूलाई उभ्याइरहेछ तपाईँको महामन्त्रीहरूको, गिरिबन्धु मात्रै किन, तपाईँको नक्कली भुटानी शरणार्थी पनि उठाछन् हिजो विश्वप्रकाश शर्माजीले।
गिरिमन त जोरदार ढङ्गले उठाउन थाल्यो उनीहरू। हो अनि अनि
यो त राम्रो पक्ष हो, केपी ओलीलाई अवसर हो यो।
हो
ल तिम्रै नेपाली काङ्ग्रेसका नेताहरूको तर्फबाट यो आवाज उठ्यो, अब चुप लाग्न हुँदैन, होइन भने हामी अब कामै नलाग्ने पात्रको रूपमा अगाडि चित्रित हुन्छौँ। राख्नु पर्यो नि त शेरबहादुर देउवासँग कुरा, आरजूसँग राख्नु पर्यो नि त।
हो हो
अनुसन्धान जस्तो मनोज केसीको कुरा गर्नुभयो तपाईँले, डिआइजी मनोज केसीलाई के कारणले सरुवा गरियो, कारण स्पष्ट हुनु पर्यो।
हो
कुलमान घिसिङलाई किन र्याखर्याख्ती पारिएको छ, कारण स्पष्ट हुनु पर्यो।
हो यो विषयमा आउँदै थिएँ। हो
कारण स्पष्ट हुनु पर्यो नि बाबा। सबभन्दा पहिला मनोज केसीले के गल्ती गरे? बेचन झालाई पक्राउ गर्नु गल्ती गरे कि, प्रतीक थापालाई पक्राउ गर्नु गल्ती गरे कि?
पुरस्कृत गर्नुपर्नेमा होइन।
उनी त पुरस्कृत हुनुपर्ने हो, दण्डित हुनुपर्ने के काम गरे उनले?
हो बढुवा पो हुनुपर्ने हुने है।
बढुवा हुनुपर्ने।
हो
बेचन झालाई बयान गराउन उनीको जिम्मा लगाउनु पर्छ। अझ विशेष चासोका साथ उनले पक्राउ गरेर ल्याए।
अनुसन्धानै नसकिने होइन, बिचमा हिरासत छल्ने उन्मुक्ति पनि रच्दै थिए होइन, बन्दी 25 घन्टाको रिटको आधारमा।
अब बेचन झाको बयान गराउँदाखेरि कस्तो बयान गराइएको छ भन्ने कुराको सन्देश त बाहिर आउँदैन नि।
हो पक्रा परेको 20औं दिनमा त बयान भयो, तर इन्कारी बयान क्या सबै।
बेचन इन्कारी बयान भइराखेको छ। अब मनोज केसीले एउटा प्रहरी आचरणको कुरा पनि हुन्छ, प्रहरी नैतिकताको पनि कुरा हुन्छ। उनले आफ्नो सङ्गठनभित्र भएका क्रियाकलापहरू सबै बाहिर ल्याउन पनि बन्दैन, त्यसकारण पनि उनी अनुशासनमा बस्नुपर्ने बाध्यता हुन्छ। त्यो उसको बाध्यता बुझेर उसमाथि डन्डा चलाउनुपर्छ भन्ने सोचका हात तपाईँको के अरे रमेश लेखकजीले चलाउनु भएको डन्डा कि के होला त यो? रमेश लेखकजीले डन्डा चलाए पनि जस पाउने कि अपजस बेहोर्ने, त्यो त प्रधानमन्त्री केपी शर्मा ओलीको जिम्मेवारीको कुरा हो नि त त्यो।
हो अहिले राजन अधिकारी आउनु भएको छ त्यो जिम्मेवारी, उहाँले पनि राम्रै अनुसन्धान गर्नुहुन्छ कि भनेर आश त गर्न सकिएला नि त।
अब आश गरौँ कि निराश हौँ भन्ने कुरा, अब जसले पक्राउ गरेको थियो त्यत्रो दुःख गरेर ज्यान जोखिममा हालेर पक्राउ गरेको थियो, उसैलाई दण्डित गरेर पठाइएछ भन्ने त्यो रिस्क किन मोल्छन् अरू जिम्मेवारीमा आउनेले?
उनलाई नै धेरै कुरा थाहा थियो नि बेचन।
हाकिमको आदेश मात्रै पालन गर्ने हिसाबले आउनुपर्ने भयो नि त। अब हाकिमले जे भन्छ, तर भोलि दण्डित हुनुपर्छ नि त फेरि। आज हाकिमले जे भन्छ त्यही गर्दाखेरि भोलि फेरि दण्डित हुनुपर्छ।
नयाँ अर्को नेतृत्वले फेरि कारवाही गर्ने स्थिति आउन सक्छ।
अवस्था त्यही हो। तपाईँको किरण बज्राचार्य देख्नु हो भने त सिआइबीको टिम निष्कासन पर्यो परेन गृहमन्त्री परिवर्तन हुँदा बित्तिकै।
हो अनि अनि
पहिलेका श्यामलाल गेवाली थिए, श्यामलाल गेवालीलाई हटाएर किरणलाई ल्याइएको थियो।
हो
सुन तस्करहरूसँग किरणकै संलग्नता साँठगाँठ देखियो, प्रतिवेदनले त त्यही सार्वजनिक गरिदियो। त्यसपछि उनलाई पनि एउटा दण्डै दिए जसरी हटाएर फेरि श्यामलाल गेवालीलाई ल्याइयो।
तर समाचारहरूमा फेरि एउटा यस्तो कुरा पनि आएको छ नि, श्यामलाल गेवालीलाई चाहिँ आइजीको फुली लगाएर अमेरिका भ्रमणमा रहेका आइजिपी बसन्त कुँवरलाई चाहिँ एयरपोर्टबाट हतकडी लगाउने यी कुराहरूमा मनोज केसीहरूले पनि भूमिका खेलेको भन्ने कुराहरू आए नि।
आए, मैले पनि सुने यिनी कुराहरू नसुने होइन। मैले पनि अब त्यो वास्तविकता के हो, प्रहरी महानिरीक्षकलाई हत्कडीले लगाउनु पर्ने के अपराध गरेका छन् प्रहरी महानिरीक्षकले, त्यो उहाँहरूले जान्ने कुरा हो। जो चर्चा आइराखे त्यो चर्चाको जवाब त उहाँहरूले दिनुपर्छ, आज नदिए पनि भोलि दिनुपर्छ, एक न एक दिन दिनै पर्छ।
हो हो।
त्यसकारण
भुटान शरणार्थी क्रममा मुछिएको भन्ने हिसाबले त्यो ढङ्गले चर्चामा आयो क्या।
वास्तविकतालाई बाहिर आउन दिनुपर्छ। आरजु देउवाले भुटानी शरणार्थी प्रकरणमा नियतवश यदि आफूले गल्ती गरिएको छैन भने किन पछि हट्नु पर्यो? अनुसन्धान हुन दिए भयो।
हिजो रवि लामिछानेलाई स्वार्थ बाजी नै भएर गृह मन्त्रालयमा जिम्मेवारी दिनुहुन्न भनेको आज तिनै त्यसरी नै फेरि कङ्ग्रेसले जिम्मेवारी दिइरहेछ होइन?
हो हो हो। तर अहिले प्रमुख प्रतिपक्षी भूमिकामा रहेका नेताहरू तै चुपमै चुप छन्। फेरि यिनीहरूकै विरुद्धमा पनि कुरो नउठोस् अथवा सत्ताले हामी विरुद्ध कडा डन्डा नबर्साओस् भन्ने त्रासले काम गरे हो कि?
ए हजुर हजुर,
बोल्दैनन् त, प्रचण्ड पनि बोल्दैनन्, रवि पनि बोल्दैनन्। यत्रा छन् त काण्डहरू, स्वार्थ बाजिएका छन् त।
हो हो हो।
हिजो रवि लामिछानेमाथि वर्षाइएको डन्डा अहिले रवि लामिछानेले वर्षाउन केले रोकिया छ उनलाई?
तर बोल्न त बोलिरहेको छैन, अलिक कम भयो स्वर होइन?
अन्त पटक्कै भएको छैन,
ए स्वर मलिन भयो, सानो भयो।
एकदमै मलिन, सुनिएकै छैन त। सुनिनु पर्यो नि त, सुनिने गरी बोल्नु पर्यो, आक्रामक ढङ्गले बोल्नु पर्यो।
ए जोरदार ढङ्गको प्रतिपक्ष हुनुपर्ने, सङ्ख्या सानो भएर हो कि आकार सानो सङ्ख्या सानो भएर हो कि?
सङ्ख्या त त्यहाँ पनि के सङ्ख्या थियो र तपाईँको एकजना गगन थापा, एकजना रमेश लेखक, एकजना विश्वप्रकाश शर्मा र अर्को एकजना रामहरि खतिवडा, यति चारजना त थिए बोल्ने पनि।
ए तिनै चारजना हो। हिजो पनि
अहिले पनि बोल्ने हिजोको अवस्थामा।
हिजोको अवस्थामा
अब आज चारजना, चार दुना आठैजना पनि निस्किन सक्छन् त त्यहाँ त, 101 छन् त। प्रस्तुति शैलीमा अब्बल भएका नेताहरू छन् त त्यहाँ त। प्रचण्ड जुरुक्क उठेर बोलिदिनुहोस् त, थर्किन्छन् सबै, थर्काउने गरी बोल्नुहोस् न भ्रष्टाचारको विरुद्धमा। सत्तैमा पुग्नुपर्छ र आवश्यकतै छैन। एउटा कुरा बुझ्नुहोस् तपाईँ कि प्रचण्ड 62 63 पछि नै आउनुभयो सत्तामा, 63 64 पछि भन्नुहोस्।
हो
त्योभन्दा अगाडि प्रचण्डको आवाज कति सुनवाई हुन्थ्यो, कति लोकप्रिय थियो, जनतामा कति कर्णप्रिय थियो। प्रचण्डले कतै भाषण गरेको सुन्न पाएपछि लुकेर पनि सुन्ने गर्थे मान्छेहरूले।
हो हो हो।
त्यो व्यक्तित्व कहाँ गयो आज प्रचण्डको? संसदबाट देखाउनुहोस् न अहिले त्यो करिश्मा।
उहाँले अब हामी 84मा एक्लै चुनाव लड्छौँ, अब गठबन्धन गर्दैनौँ भन्नुभएको छ।
भन्नुभयो एक्लै चुनाव लड्नको निम्ति त्यो करिश्मा देखाउनु पर्यो।
होइन, सामाजिक सञ्जालमा त उहाँ र रविकै पक्षमा जनमत देखिन्छ नि, अब यही आँट आएको हो कि यसैले गर्दा उहाँलाई?
भ्रष्टाचार हो, यही कुरो बुझ्नु पर्यो। सामाजिक सञ्जालमा अहिले हामी किन लोकप्रिय भइरहेका छौँ भन्ने कुरा प्रचण्डले बुझ्नु पर्यो, रवि लामिछानेले बुझ्नु पर्यो।
ए
हिजो हामी किन लोकप्रिय थियौँ?
थिएनौ भयो।
होइन, थियौँ नि त पहिले त, जनयुद्धबाट आउँदै गर्दा त चुलिएको थियो नि त।
ए हो, 64 65मा त माओवादी मात्रै देशमा छ भन्ने जस्तो थियो नि।
त्यसपछि हामी किन खस्कियौँ, हामी किन आलोचित भयौँ,
आप गम्भीर ढङ्गले समीक्षा गर्नु पर्यो है।
समीक्षा गर्नु पर्यो। त्यो समीक्षा गरेर अहिले संसदमा सानो समूह भए पनि सही विषयमा आवाज बोल्नुहोस् त। खास गरेर अहिले देशको सबैभन्दा ठुलो शत्रु के हो? भ्रष्टाचार हो।
राम्रो काम गर्नेलाई जनताले मूल्याङ्कन त गर्ने रहेछ पाण्डेजी।
अहिलेको नेतृत्वले, अहिलेको सरकारले, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनले भ्रष्टाचारलाई सकेसम्म संरक्षण गर्ने अठोट लिएर अगाडि बढ्न खोजेको कुरा देखिएको छ। विद्युत प्राधिकरणको महसुल मिना गर्न खोजिएबाट,
हो, कार्यकारी निर्देशकमाथि प्रहार भइरहेको छ,
नक्कली भुटानी शरणार्थी प्रकरणलाई गुमसुम पार्न खोजिएबाट, गिरिबन्धु टी स्टेट प्रकरणलाई गुमसुम पार्न खोजिएबाट, यी तमाम विषयहरू छन्।
यसलाई जोरदार ढङ्गले उठाउनु पर्यो प्रतिपक्षको।
लगायत तपाईँको रवि लामिछानेजीलाई त जानकारी छ नि के थिए ती 25वटा फाइलहरू, उजागर गर्नुहोस् न।
तिनवटा फाइलले
तपाईँले खोल्न नसकेका फाइलहरू खोल्नुहोस् भनेर कमसेकम अहिले दबाब त दिनुहोस्।
हो
मैले खोल्न तयार गरेको थिएँ, ती फाइलहरू खोल्नुहोस् गृहमन्त्रीज्यू।
हो
संसदमा बोल्न सक्नुहुन्न, गृहमन्त्रीलाई भेटेरै दबाब दिनुहोस्, त्यो समाचार बाहिर सार्वजनिक गरिदिनुहोस्। गृहमन्त्री रमेश लेखकलाई भेटेर एउटा ज्ञापन पत्रै दिनुहोस्। तत्त फाइलहरू 1 2 3 गरेर 25वटा, 25औं बुँदासम्म फाइलहरूको नाम लेख्नुहोस्, ती फाइलहरू खोल्न दबाब दिनुहोस्। जनताका बिचमा हेर्नुहोस् त प्रचण्ड र रवि लामिछानेको लोकप्रियता कहाँ पुग्छ।
होइन, जुन ढङ्गले उहाँहरूले काम गर्नुभयो, जनताले असल काम गर्ने प्रयास गरेको शक्तिलाई पनि मूल्याङ्कन चाहिँ गर्दो रहेछ होइन?
मानेको छ त, अहिले पनि स्वीकार गरेको छ त।
हो, सञ्जालबाट हो
रवि लामिछानेले राम्रो काम गर्न खोज्नु भएको थियो, उहाँले समय पाउनु भएन, उहाँलाई लामो समयसम्म सहकारीको ठग भनेर मिथ्या ट्याग भिराउन खोजियो। यो त आइरहेछ सामाजिक सञ्जालमा, सामाजिक सञ्जालमा आइरहेछ यस्तो खालको प्रतिक्रिया।
जनताले हो त्यो ढङ्गले त बुझिरहेछ,
यसबाट पनि उत्साहित बन्नुपर्ने हो रवि लामिछाने, तर हराइरहनु भएको छ उहाँ पनि।
त्यो ढङ्गको ऊर्जा उत्साह देखिएको छैन प्रत्यक्ष।
छैन छैन, पटक्कै छैन।
अब अलिकति हुन त तपाईँले उठाइसक्नुभयो, कुलमान घिसिङ सरकार र उद्योगहरूबिच यो त्रिकोणात्मक टकराव देखिया छ। हुन त अब त्रिकोणात्मक भन्दा पनि अब दुई पक्षबीच जस्तो भनौँ, उद्योगी र सरकार, सरकार त कुलमान पनि एउटा सरकारै हो, सरकारकै अङ्ग हो होइन। जुन ढङ्गको यो द्वन्द्व देखिया छ यसलाई कसरी हेर्नु भएको छ? खास गरी बिजुलीको बिलै नदिन के आधारमा तिर्ने भनेर उद्योगीहरूले पनि चर्को स्वर गरिरहेका छन्। संसदीय समितिमा पनि कुलमान विरुद्ध एक ढङ्गको प्रहार सांसदहरूले गरे र अहिले चाहिँ जुन ढङ्गले 6वटा उद्योगलाई चाहिँ लाइन जोड्ने कुरा सहमति भयो र 3 महिनाभित्र बक्यौता रकम तिरेनन् फेरि म लाइन काट्छु भनेर कुलमानले सिधा अभिव्यक्ति दिनुभयो। कतिपयले चाहिँ सरकारले प्रधानमन्त्रीले भनेको कुरामा कुलमान झुकेर लाइन जोड्न बाध्य भयो भन्ने पनि चर्चा गरेर चाहिँ यो समग्र विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, कुलमान घिसिङले गलत काम गरेका छन् भनेदेखि यो काम गलत भयो भनेर बुदागत रूपमा सार्वजनिक गरिदिनु पर्यो सरकारको तर्फबाट। प्रधानमन्त्रीले मन्त्री परिषदकै बैठक बसालेर एउटा आयोग गठन गरिदिए हुन्छ। फेरि पनि के लाल आयोग कि के आयोग भन्नेले त हेरिसक्या हो।
हो, होइन, सर्वोच्चका पूर्व प्रधान न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा हुने।
त्यही त लाल आयोग भनेर जो चर्चितै छ। त्यसपछि तपाईँको के अरे महालेखा परीक्षकले पनि यसलाई बेरुजुमा औँल्याइसकेका छ।
हो हो हो,
त्यसकारण पनि यी सबै आधारहरू कुलमान घिसिङसँग छन्। कुलमान घिसिङसँग यदि आधार छैनन् भने यस यस कारण आधार छैनन्।
होइन, कुलमानले त प्रश्न पार्नुभयो, कतिपयले त कुलमानलाई मिटर ब्याजीको समेत आरोप लगाए, तर 2 महिना नतिर्दा भने त्यही 25% फाइन लाग्ने र 6-6 वर्ष नतिर्दासम्म पनि 25% भन्दा उहाँले बढाउनु भएको रहेनछ त।
अब केपी
अर्को कुरा, प्रत्येक महिना उहाँले बिल पठाइराख्नु भएको रहेछ, तर उद्योगीहरूले अटेर गरेका रहेछन्। प्रचण्ड नेतृत्वको सरकार हुँदा आवाज नउठ्ने, केपीले आउने बित्तिकै यो आवाज बुलन्द रूपमा उठ्ने, यसले पनि शङ्का त जन्मायो नि।
ओलीले होइन, एउटा त्रासको वातावरण के देखिया छ भनेपछि केपी ओलीले गलत काम गर्न लाज मान्न छोड्नु भएको छ। जस्तो अब मैले पहिलेको सन्दर्भमा मात्रै धेरै पटक कोट्याएर त्यति अर्थ त हुँदैन, किनभने महाकाली सन्धिको प्रसङ्ग धेरै पटक उठाइसकेँ मैले।
हो हो
महाकाली सन्धि गर्नुभन्दा पहिले उहाँलाई निकै खबरदारी गरिएको हो। खबरदारी गर्दा गर्दै पनि माधव नेपाल लिएर उहाँले मिलेर महाकाली सन्धि गर्नुभयो।
हो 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 हो
शेरबहादुर देउवा मुख्य पात्र हुँदै हुनुहुन्छ त्यो बेला। तर महाकाली सन्धि गरिसकेपछि उहाँले त्यो अपराधलाई बिर्साउने गरी तपाईँले 2072 सालमा भारतले गरेको नाकाबन्दी विरुद्ध जबरजस्त अडान लिनुभयो। त्यहाँबाट उहाँमाथि लागेको अपराध लगभग लगभग दुधैले पखाले जस्तो भयो। त्यसपछि उहाँले जो विकल्पहरू र नेपालको प्रगतिका कुराहरूका एजेन्डाहरू सार्वजनिक गर्नुभयो दोस्रो पटक प्रधानमन्त्री भएपछि 2/3 नजिकको बहुमतको पार्टीको नेता भएको अवस्थामा त्यसबाट पनि उहाँले राम्रै काम नाम कमाउनु भएको थियो। काम राम्रो गर्न खोज्नुभयो, नाम राम्रो कमाउनु भयो। जब पार्टी नेतृत्वले उहाँलाई अलिकति निर्देशनात्मक तरिकाले पार्टी बैठकबाट केही कामहरूमा सच्याउन दबाब दिन थाल्यो, उदाहरणको लागि एमसीसी सम्झौताकै कुरो, केन्द्रीय कमिटीको बैठक बसेर अध्ययन कार्यदल गठन गर्यो झलनाथजीको संयोजकत्वमा। अब त्यो कार्यदलले जो सुझाव दिएको थियो त्यो सुझावले त एमसीसी सम्झौतालाई स्वीकार नगर्ने भनेरै प्रष्ट रूपमा सुझाव दिएको छ नि त।
अनि हो,
त्यो सुझावलाई स्वीकार गर्नुपर्छ भनेर उहाँले बैठकै बस्न दिनु भएन, स्थायी कमिटीको बैठक पनि बस्न दिनु भएन, केन्द्रीय कमिटीको त झन् धेरै टाढाको।
अनि माओवादी केन्द्रले 12 बुँदे व्याख्यात्मक टिप्पणी ल्यायो, तर केपी ओलीले जहिले पनि कमा र फुल स्टप पनि चेन्ज गर्नु पर्दैन भन्नुभयो,
त्यसले गर्दा मैले भन्न खोजेको के छ भने केपी ओलीले कुनै गलत काम गर्ने बेलामा मलाई यस्तो काम गर्दाखेरि केही आलोचना आउँछ कि, मैले यसको मार खेप्नुपर्छ कि, यसमा म डिफेन्सिभ भएर जानुपर्छ कि भन्नेतर्फ उहाँले सोच्नु भएन।
त्यतातिर उहाँको ध्यान छैन, गएन है।
उहाँले यस्तो सोच्दै सोच्नुहुन्न भन्ने कुराको अर्को उदाहरण छ। तपाईँको अत्यन्त विवादित पात्रको रूपमा चर्चामा आइरहेका अर्बपति विनोद चौधरी हुनुहुन्छ। उहाँलाई विश्व साङ्गीतिक कार्यक्रमको एउटा नाटक मञ्चन गरेर आफ्नै आँगनमा उहाँले उभ्याइदिनु भयो।
देउसी भैलो खेले जस्तो।
त्यसबाट उहाँ कति आलोचित हुनुभयो, तर उहाँले लज्जाबोध गर्नुभएको छैन, उहाँलाई लाजै लागेको छैन।
अनि
उहाँकै कार्यकर्ता पङ्क्तिबाट मैले त्यहाँ दृश्य देखिरहेको थिएँ, तपाईँको नेकपा माओवादीबाट जनयुद्धमा ठुलो योगदान पुर्याएका लेखराज भट्ट जो नेकपा एमालेमा जानुभएको छ, त्यो साङ्गीतिक कार्यक्रममा उहाँ पनि हुनुहुन्थ्यो।
लाजै पचाएर इन्जोय गरिरहनु भएको थियो।
इन्जोय होइन, उहाँको त्यो अवस्था तपाईँले एकपटक दोहोऱ्याएर हेर्नुहोस्, दिक्क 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 भएको जस्तो, कहाँ फसियो, कहाँ बर्बाद भइयो, यो विरक्तिएको जस्तो उहाँको बडी ल्याङ्ग्वेज पढ्नुहोस् न तपाईँले पहिले।
ए दयनीय जस्तो करुणा भाव जगाउने खालको। ए अँ ए अँ त्यो भावभङ्गीको अनुहार देखिन्थ्यो है। ए
उहाँको बडी ल्याङ्ग्वेज पढ्नुभयो भनेदेखि उहाँले दिएको सन्देश मिठो सन्देश छ।
ए
त्यसैबाट स्पष्ट छ त्यो साङ्गीतिक कार्यक्रम नेकपा एमाले भित्र मन पराइएको छैन, मन पराइएको कार्यक्रम होइन। तर केपी कामरेडलाई लाजै लागेन। अब त्यसपछि प्रधानमन्त्री हुने क्रममै भन्नुहोस् तपाईँ, सरासर संविधान मिचिएको छ भन्ने कुरो उहाँले 3-4 महिना अगाडि बोलेको भाषणले नै भनिरहेछ।
अनि
त्यो संविधान मिचेपछि मैले हिजो बोलेको कुरालाई के भन्लान्?
ए अँ त्यो त त्यो ध्यानै भएन उहाँको, लाजै पचाएर अगाडि बढाए जस्तो भयो।
लाजै भएन भने ध्यानको कुरा छोड्नुहोस्। अब उहाँले मिचेरै प्रधानमन्त्री बनिदिनु भयो।
अनि
प्रधानमन्त्री बनेपछि पहिलो काम के गर्नुभयो उहाँले? विद्युत महसुल ठग्नेहरूलाई महसुल मिना गर्नलाई
लाइन जोड भनेर निर्देशन दिनुभयो
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई दबाब, कार्यकारी निर्देशकलाई दबाब, दबाब पनि कस्तो दबाब, लाजै लाग्ने खालको दबाब।
कार्यकारी निर्देशक हो। अनि हुकुमै छैन।
तर पनि उहाँलाई लाजै लागेन। यहाँ पनि सुन्नेलाई पनि लाज लागिरहेछ।
ए यहाँनिर पाण्डेजी अब अन्त्यमा आइसक्यो हामी। जस्तो योभन्दा अगाडि पनि 4 वर्ष कार्यकाल सघाएर कुलमान घिसिङ प्राधिकरण बिदा भए र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले चाहिँ उहाँलाई पुनर्नियुक्त गर्नको लागि भन्नाले कुलमानलाई पुनर्नियुक्त गर्नको लागि सडकमा आवाज बुलन्द उठिरह्यो, तर उहाँलाई नियुक्त नगरिकन उहाँको सालो साइलो पर्ने हितेन्द्रमान शाक्यलाई नियुक्त गर्नुभयो। अहिले पनि कुलमानलाई हटाएर चाहिँ त्यही हितेन्द्रमान शाक्यलाई ल्याउने ओलीको तयारी छ भनिराख्दाखेरि कुलमानलाई हटायो भने फेरि सडकमा आउने जनता आउने स्थिति कस्तो बन्ला, अथवा हितेन्द्रमान शाक्य अथवा कुलमानलाई हटाएर नयाँ व्यक्ति प्राधिकरणको नेतृत्वमा ल्याउने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
होइन, त्यही कुरो मैले उठाइरहेको छु त तपाईँ
हितेन्द्रमान शाक्यले ल्याउँदैछन् अब ओलीले?
अनि कसलाई ल्याउनुहुन्छ त्यो थाहा हुने कुरो भएन। त लज्जाबोध हुनु पर्यो के, लाज मान्नु पर्यो। आज लाज मानियो भने त्यो बाँचुन्जेलसम्म त्यो लाजको प्रशंसा भइरहन्छ के।
हो
जसले लाज मानेर काम गर्छ त्यो भनेको नैतिक धरातलमा उभिएर काम गर्ने हो।
हो,
नैतिक धरातलमा उभिएर काम गरियो भने लाज हुन्छ,
भन्नाले इज्जत हुनेहरूको पो बेइज्जतीको अर्थ हुन्छ होइन?
अर्थ हुन्छ। तपाईँ कुलमान घिसिङलाई तत्कालीन अवस्थामा के कारणले हटाइएको थियो र हितमान शाक्यलाई के कारणले ल्याइयो?
हितेन्द्रमान शाक्य
हितेन्द्रमान कुलमानले के बिगारेका थिए, हितेन्द्रले के सपारेर गए?
अनि उनी त नयाँ थिए, भर्खरै आए।
नै के सपारे त?
ए
केही समय त काम गरे नि त उनले पनि।
हो, केही समय हो,
कुलमानले बिगारेको केही सपारे कि? अथवा अब हितेन्द्र गइसकेपछि
केही सुधार भयो कि?
कुलमानले सुधार गरे कि गरेनन्, त्यो पनि मूल्याङ्कनको पाटो हो। यदि कुलमानले सुधारै केही गरेका छैनन्, झन् बिगारेर गएका छन् भने त्यो पनि बुदागत रूपमा सार्वजनिक गरेर बिदा गरिदिए भयो। यो काम कुलमानले बिगार्यो,
त्यो प्रश्न आउनु पर्यो जनतामा है, चित्त बुझाउने खालको हुनु पर्यो।
आउनु पर्यो जनताका बिचमा, होइन? लाज मान्नु पर्यो कि। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, डिआइजीलाई 2 महिनाभित्रै किन सरुवा गरियो? सरुवा गर्नुको कारण कमसेकम सुसूचित गराउनु पर्यो नि त जनतालाई।
हो
त्यसैको निम्ति लाज मान्नु पर्यो।
हो,
लाजै नमानेर किन गर्नुहुन्छ तपाईँहरूले यस्तो काम?
लाज पनि लजाउन लाए जस्तो गतिविधि देखियो
भइराखेको छ स्थिति। म त्यसकारण मैले भन्छु नेताजीहरू लाज मान्नुहोस्।
होइन। कुलमानलाई हटायो भने जनता सडकमा आउने स्थिति परिस्थिति त्यो बन्ला।
होइन, जनता सडकमा आएर गर्ने के हो र? जनता धेरै पटक सडकमा आइसके, सडकमा मात्रै होइन, तपाईँ 17,000ले रगतै बगाइसके। के को लागि रगत बगाए? हिजो पञ्चशासकहरूले गरेका काम जतिको पनि राम्रो काम अहिले गणतन्त्रका नेताहरू कुन नेताले गरेका छन् मलाई देखाउनुहोस् त। हिजो प्रधानमन्त्री मरिचमान र लोकेन्द्रबहादुर चन्दहरूले गरे जतिको राम्रो काम अहिलेका कुनै पनि प्रधानमन्त्रीले गरेको देखाउनुहोस् त मलाई। के गरे? उनीहरू राजतन्त्र कालका प्रधानमन्त्री थिए, राजाको आदेश पालन गर्नुपर्ने बाध्यता हुन्थ्यो। त्यो बाहेक अरू कुनै पनि अहिलेका नेताहरूको जस्तो नैतिक पतनै हुने खालका काम त गरेनन् तिनीहरूले।
राष्ट्रभक्तिको उच्च प्रदर्शन गरे उनीहरूले होइन।
गरे।
अनि
तपाईँ मरिचमानलाई कतै कुनै काममा हामीले दाग लगाएर लेख्न पायौँ? हिजो पनि पाएनौँ, उनी गइसकेपछि पनि पाएका छैनौँ।
लोकेन्द्रबहादुर चन्दलाई कतै हामीले दाग लगाएर लेख्न बोल्न पायौँ? कतै पनि पाएका छैनौँ। हेर्नुहोस् त पहिले यो अवस्था किन? हामी त अहिलेको अवस्थामा मात्रै होइन, भोलिको अवस्थामा पनि केपी ओलीको विरोधमा लेख्न नपरोस्, बोल्न नपरोस्, प्रचण्डको विरोधमा लेख्न बोल्न नपरोस्, माधव झलनाथ खनाल बाबुरामहरूको बारेमा प्रशंसामा कलम चलाउन पाइयोस्, ऐतिहासिक प्रधानमन्त्री भनेर चर्चा गर्न पाइयोस्। हामीले मात्र होइन, कसैले विरोधमा चिन्तन बनाउन खोज्छ भने पनि त्यसले पनि विरोधमा लेख्ने विषय नै नपाओस्। चाहेको त त्यो हो नि त, नेपाली जनताको चाहना त त्यो हो, तर त्यसतर्फ आचरण देखिएन नेताहरूको। आज म फेरि पनि दोहोऱ्याउँछु, पटक पटक बोलेको विषय हो, पञ्चायतकालीन तपाईँको कीर्तिनिधि विष्ट प्रधानमन्त्री, बालुवाटार तपाईँको सिंहदरबारमा आगलागी भयो, कीर्तिनिधि विष्ट बालुवाटारमा सुतिरहेथे, उनले राजीनामा गरे, नैतिक जिम्मेवारी लिए।
हो।
राजा समक्ष राजीनामा लग्दा राजाले पनि तिम्रो के दोष छ, तिमी बालुवाटारमा सुत्या थियौ, सिंहदरबारमा आगो लागेको छ, तिम्रो के जिम्मेवारी भयो त त्यहाँ, तिम्रो के कमजोरी देख्यो राजीनामा गर्छौ भन्दाखेरि होइन सरकार, यो थिति बसाल्नुपर्छ।
हो।
राजतन्त्रकालमा, सक्रिय राजतन्त्रकालमा त्यो नैतिक मूल्य र मान्यता पञ्चायती शासकहरूमा पनि थियो। आज हामीहरूले प्रशंसा गर्नुपर्छ, त्यो मूल्य र मान्यताको प्रशंसा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। यो अवस्थामा भोलि हाम्रा गणतन्त्रवादी नेताहरू, हाम्रा पार्टीका नेताहरूको मूल्याङ्कन गर्ला इतिहासले, आशा गर्न सकिन्छ। त्यो परिस्थितिको विकास हुने खालको क्रियाकलाप गरेर देखाउँ त comrade Prachanda, comrade KP Oli, comrade Madhav Nepal, तपाईँहरू तिनजना जोडिनुहोस्।
मान्छे गणतन्त्रको ठेकेदारी
केही समझदारी बनाउनु पर्दैन, संविधानको प्रस्तावनामा लेखिएको साझा एजेन्डा बनाउनुहोस्, गन्तव्य समाजवाद, अरू केही चाहिन्न, केही चाहिन्न अरू।
समाजवाद उन्मुख गन्तव्य तय गर्नुहोस्। हस्।
संविधान सम्मत परिणाम नेपाली जनतालाई दिनुहोस्। तपाईँहरूको स्तुति नेपाली जनताले गाउँछन्। अहिलेको अवस्थामा तपाईँहरू खोपीको देवता बन्ने प्रयास नगर्नुहोस्, तपाईँहरूका भक्तजनहरूले मात्र पूजा गर्नेछन्, यो कुरा ख्याल गर्नुहोस्।